कथाकार ऋषिराज बराल र उनीद्वारा लिखित पछवरिया टोल कथाको समीक्षा। सर्वप्रथम ऋषिराज बरालको परिचय। ऋषिराज बरालको जन्म विक्रम सम्वत 2009 साल फागुन 21 गते सिन्धुली जिल्लामा भएको हो। नेपाली विषयमा विद्यावारिधिसम्मको शिक्षा हासिल गरेका बरालले त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन तथा नेपाल टेलिभिजनको महाप्रबन्धक भएर काम गरेका छन्। विक्रम सम्वत 2032 सालमा आत्माको अन्तरालबाट भन्ने कथा प्रकाशन गरेर नेपाली साहित्यमा प्रवेश गरेका बरालले गाउँको कथा भन्छु है त, भग्नावशेष, बया, वन मान्छेको कथा र सैन्य उपहार जस्ता कथा सङ्ग्रहहरू प्रकाशन गरेकी छन्। अब ऋषिराज बरालका कथागत प्रवृत्तिहरू निम्न बुँदामा। नेपाली समाजमा रहेका अन्याय, शोषण र दमनको चित्रण, विसङ्गति र विकृतिप्रति विद्रोह प्रहार, प्रगतिवादी चिन्तन, सामाजिक रूपान्तरणको चाहना, मार्क्सवादी चिन्तनबाट प्रभावित, क्रान्तिकारी भाव चिन्तन, ग्रामीण परिवेशमा केन्द्रित कथा लेखन, प्रहरी दमन, सामाजिक आर्थिक शोषण आदिका विरुद्ध आवाज। अब पछवरिया टोल कथाको विश्लेषण। यो कथा तराईको जनजीवन र परिवेशलाई केन्द्रमा राखेर लेखिएको चेतना प्रधान कथा हो। विक्रम सम्वत 2046 सालपछि नेपाली समाज र नेपाली समाजमा सार्वभौम सत्ता प्राप्त जनताका अधिकारमाथि सामन्ती प्रवृत्ति बोकेका व्यक्तिले कसरी कुठाराघात गर्छन् भन्ने मार्मिक पक्षलाई विषयवस्तुको रूपमा उठान गरिएको छ। यस कथाको कथानक हेर्ने हो भने 70-80 घर भएका र बहुजातीय बसोबास रहेको एउटा पछवरिया टोल छ। यस टोलको नाम मान्छे पछि फरक छ। कसैले पञ्चायत टोल भन्छन् त कसैले राम लक्ष्मण टोल, कसैले नयाँ टोल भन्छन् त धेरै जसोले टोलको पश्चिमतिर भएकाले पछवरिया टोल भन्ने गर्छन्। यहाँका मानिसहरू अशिक्षित र आर्थिक अभावले ग्रसित छन्। कसैको जग्गा छैन, भएको जग्गाको पनि लाल पूर्जा छैन। चुनावको समय आएको छ। गाउँमा 551 भोट सङ्ख्या छ। विभिन्न पार्टीका नेताहरू तिनै भोट किन्नको लागि क्रियाशील छन्। छाप नम्बर 1 देखि छाप नम्बर 3 सम्मकाले भोटरहरूलाई विभिन्न खालका झुट्टा आश्वासन दिएर टोल टोलमा जाने गरेका छन्। टोलका अगुवा पहिलेका नेताहरूले दिएका झुट्टा आश्वासन जस्तै अहिले पनि त्यस्तै रहेकोले कसैको बहकाउमा नआउने कुरा गर्छन्। कैलाशवा, सुरदेव, शिवशरण र धनपत आदि केही व्यक्तिले भोट बहिष्कार गर्ने निर्णय गरेका छन्। भोट आफ्नो पक्षमा नआई बहिष्कार गर्ने भएपछि प्रशासनको मिलीमतोमा टोलमा तिनै राजनीतिक दलद्वारा आगो लगाइन्छ। गाउँमा रातभर होहल्ला हुन्छ। प्रहरीले गाउँका निर्दोष मान्छेलाई आरोप लगाउँछन्। जसले भोट बहिष्कार गर्ने भनेका छन् उनीहरूलाई उग्रवादी भन्ने संज्ञा दिइन्छ र उनीहरू रातारात फरार गर्ने बाध्यतामा पारिन्छ। अर्को दिन नेताहरूले फेरि गाउँमा नाचगानको आयोजना गरेर भोट माग्न थाल्छन्, तर त्यहाँका मान्छेहरूले त्यसलाई पनि बहिष्कार गरेसँगै कथाको कथावस्तु टुङ्गिएको छ। ग्रामीण परिवेशमा रचित यस पछवरिया टोल कथामा बहुपात्रको प्रयोग गरिएको छ। स्थानीय परिवेशलाई सजीव बनाउने तवरबाट पात्रहरू चयन गरिएका छन्। यस कथामा बिलट बुढा, धनेश्वरी पासवान, जगदीश, किशन बहादुर, अनवर अख्तर, सुखदेव, शिवशरण, धनपत, कैलाशवा, बिन्देश्वर मास्टर, चौधरी मास्टर, हवलदार रामधन, रामतरन, सई, सरेश्वर, भोला चौधरी जस्ता पात्रहरू चयन गरिएका छन्। अनवर अख्तर यस कथाको प्रमुख पात्रको रूपमा देखिएको छ। बाहिरी रूपमा समाजसेवी र राजनीतिक कार्यकर्ता देखिए पनि ऊ कुटिल प्रवृत्ति भएको पात्र हो। यस कथामा उसको चरित्र नकारात्मक खालको रहेको छ। चुनावको बेलामा गाउँलेहरूलाई आकर्षित गर्न नाचगान, खानपिन गराउने र गाउँका सोझा साझा व्यक्तिलाई आफ्नो पक्षमा ल्याउन खोज्ने, घर जग्गा बाँड्ने, झुट्टा आश्वासन दिने पात्रको रूपमा ऊ देखिएको छ। र गाउँका जनताले भोट दिन नमानेपछि केही व्यक्तिको आड लिएर गाउँमा आगो लगाउने काम समेत उसले गरेको छ। यसरी ऊ यस कथाको प्रतिकूल पात्र हो। यस कथाको शीर्षक पछवरिया टोल स्थानीय भाषाको विशेषण शब्द र टोल नाम शब्दको योगबाट बनेको छ। स्थानीय भाषामा पछवरिया शब्दले पश्चिमतिर पर्ने भन्ने बुझाउँछ। त्यसैले यहाँ पश्चिमतिर रहेको 70-80 घर भएको गाउँ टोलको समस्या र त्यहाँको बारेमा कथा लेखिएको छ। आफ्ना सामान्य अधिकारबाट वञ्चित भएका पछवरिया टोलका मानिसको कारुणिक अवस्थाको वर्णन यस कथामा गरिएको छ। आफ्नो स्वार्थका लागि गाउँ नै सखाप हुने गरी आगलागी गर्ने, मारपिट र प्रतिशोधमा लाग्ने राजनीतिक दलको नाङ्गो राजनीतिक चरित्रको वर्णन यसमा गरिएको छ। पछवरिया टोललाई कथाको मूल विषयवस्तु बनाइएको छ। त्यसैले शीर्षक सार्थक र उपयुक्त छ। यस कथाको शीर्ष परिवेश तराईको ग्रामीण परिवेश रहेको छ। तराईकै परिवेशमा जन्मेका हुर्केका व्यक्तिहरूलाई पात्रको रूपमा चयन गर्दै स्थानीय रहन सहन वेशभूषालाई सजीवता दिन यो कथा सफल छ। समाजसेवा गर्छु भन्ने नेताहरूको चरित्रलाई उदाङ्गो पार्दै तिनीहरूकै कारणले समाजमा रहेका सोझासाझा व्यक्तिहरूले दुःख पाएको कुरा पनि यस कथाको आन्तरिक परिवेशको रूपमा प्रस्तुत गरिएको छ। अब यस कथाको मूल भाव तराईको ग्रामीण भेगमा बस्ने निम्नवर्गीय मुसहर गाउँका जनताहरूको सामाजिक, आर्थिक र राजनीतिक अवस्थालाई उजागर गर्ने उद्देश्यले लेखिएको यस कथा प्रजातन्त्र आइसकेपछि पनि दलीय स्वार्थ र दोषारोपणको उत्कर्षबाट नेपाली ग्रामीण समाज अझै मुक्त हुन नसकेको भाव व्यक्त गर्न लेखिएको हो। भोटका लागि सस्ता र लोकप्रिय नारा प्रचारहरू गर्ने, पार्टीगत एकाधिकारका लागि मानिसलाई प्रयोग गर्ने नेपाली फोहोर राजनीतिक चरित्रलाई यस कथाले चित्रण गरेको छ। गाउँका जान्ने मान्ने र जमिदारहरूले जनताको अज्ञानता, अशिक्षा र गरिबीको फाइदा उठाएर उनीहरूलाई सधैँभरि आफ्नो राजनीतिक दास बनाई खरिद बिक्री गर्ने, सत्ता कब्जा गर्न खोज्ने प्रवृत्तिलाई यस कथाले देखाउन खोजेको छ। समाजका खराब पात्रको पहिचान गरी त्यसका विरुद्ध सङ्गठित हुन सकेमा समाजबाटै सामन्ती सोचको अन्त्य हुन्छ भन्ने गहन भाव यस कथाले व्यक्त गरेको छ। प्रगतिवादी सोच चिन्तनमा लेखिएको यस कथामा तत्कालीन नेपाली निर्वाचन प्रणालीको नकारात्मक प्रवृत्तिलाई देखाइएको छ। जनता सधैँ खरिद बिक्री भइरहँदैनन्, झुट्टा आश्वासनले जनताको पेट भरिँदैन र जनताको सम्पूर्ण अधिकार कसैले हनन गर्न सक्दैन भन्ने भाव यस कथामा व्यक्त भएको छ। साथै यसमा जनताले आफ्नो हक अधिकारका लागि सङ्घर्ष गर्नुपर्छ भन्ने भाव समेत व्यक्त भएको छ। आजको यस भिडियोमा हामीले कथाकार ऋषिराज बराल र उनीद्वारा लेखिएको पछवरिया टोल कथाको समीक्षा गर्यौं। यो कथा बीएड प्रथम वर्षको अनिवार्य नेपालीको पाठ्यांशमा राखिएको छ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। धन्यवाद।